यो फेरि अब कुटुम्बको अलिक मिलाएर।
लागि यहाँहरूले किन दिनुभएको छ, त्यसको निम्ति आयोजक परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
एकदम रमाइलो भइरहेछ लोसार। कस्तो लागिरहेछ लोसार होइन? यस्तो लागिरहेछ हाम्रो तिर गाउँमा होइन? कति वर्षपछि हामी लोसार मनाउन आएको छ। कस्तो लागिरहेछ तपाईँलाई? रमाइलो भएछ सबैजनालाई?
आफ्नो जन्म देश, जन्म गाउँ फर्केर आउनु पर्यो, जन्मेको देश, आफ्नो जन्मभूमि फर्केर आउनु यति रमाइलो, यति खुसी छ कि यति खुसी।
आएर घाममा भनिदिनु त ल दाइ, लोसार दाइ।
बहिनी, म त 25 वर्ष पछाडि तिर गाउँमा आएको। यो माटोलाई ढोकेँ मैले, बुझ्यौ नि? त्यो गरेर त कम गाह्रो भयो मलाई, तर पनि कस्तो रमाइलो भयो बहिनी।
अनि?
कस्तो ढाँटे होइन क्या।
अनि?
अब त हामी आउन नआउनु पनि सक्छ है, आउन सक्दा पनि सक्दैन हामीले।
हो नि।
तर एकदम रमाइलो छोटो भाइ।
लोसारको सबैजनालाई शुभकामना। 2082 सालको सबजना हाम्रो गुरुङ जातिहरूको सिलसिलामा सबैजनालाई शुभकामना। यो चाहिँ हाम्रो मारुनी डान्स भइरहेको छ गाइस। स्टेज प्रोग्राम यताउति गाउँमा सबैजना यसरी लोसारको प्रोग्राम।
गुरुङ जातिहरूको विभिन्न खालका महत्त्वहरू यो नाचमा रहेको छ। गहिरिएर हामीले बुझ्नुपर्छ।
तलबाट दिनुहुनलाई पनि म एकदमै अनुरोध गर्न चाहन्छु र पूर्ण खेलाडी साथीहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु, एकदमै सभ्य तरिकाले, अनुशासित तरिकाले खेल प्रस्तुत गरिदिनु हुन पनि म यो अनुरोध गर्न चाहन्छु। फाइनल खेल खादिङले खाता खोलिसक्नु भएको छ। फेरि पनि नम्बर ल्याउन सफल खादिङलाई 2-0। खादिङले खाता खोलिकन पनि 2 नम्बर ल्याइसक्नु भएको छ, 2-0।
Final game, final. 23-23 त। गाइस, अब चाहिँ हाम्रो लोसार सुरु भएको छ गाउँमा, यस्तो रमाइलो भएछ।
लाप्चे टोलबाट हाम्रो गुरुङ जातिको संस्कार संस्कृति यो मारुनी नाच
लाप्चेतको
हामी यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। यहाँहरूले देख्नुभएको छ यो मारुनी नाच गुरुङ जातिहरूको एउटा संस्कार हो। यसले गुरुङ जातिहरूको पहिचानलाई संरक्षण गर्छ। यो गुरुङ जातिहरूको विभिन्न चाहिँ महत्त्वहरू यो नाचले गुरुङ जातिहरूको विभिन्न खालका महत्त्वहरू यो नाचमा रहेको छ। गहिरिएर हामीले बुझ्नुपर्छ। हाम्रो आजको यो कार्यक्रमको एकदमै महत्त्व व्यक्ति आजको प्रमुख अतिथि आउँदै हुनुहुन्छ।
होइन, हामी त उता अगाडि जाने हो। होइन, अगाडि जाने हो क्या हामी त।
आजको प्रमुख अतिथि यहाँहरू सबैलाई थाहा नै छ, रुबियाली गाउँपालिका वार्ड नम्बर 4 मा जन्मेर आफ्नो पेसा व्यवसायले करिब 30-35 वर्ष काठमाडौँमा बस्दै आउनुभएका, पर्यटन व्यवसाय गर्नुहुने, यो सफल पर्यटन व्यवसाय गर्नुहुने हाम्रो एकदमै यो 5वटा गाउँको महत्त्व बोक्ने व्यक्ति, एकदमै बौद्धिक व्यक्ति हुनुहुन्छ।
खोइ त डिलो नानी।
उहाँ अहिले आउँदै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो विशिष्ट अतिथि पनि आउँदै हुनुहुन्छ। वडा नम्बर 6 का यो जुझारु व्यक्ति
ह्याप्पी लोसार गाइस सबैजनालाई।
हाम्रो बाजे रमेश गुरुङ पनि आउँदै हुनुहुन्छ।
जमुनेलाई कस्तो भइरहेछ लोसारको। हाम्रो बाजे नाच्नु भएछ यहाँ। हाम्रो गाउँको चाहिँ यो मारुनी नाच हो गाइस, कस्तो रमाइलो भयो।
लागिरहेछ लोसार होइन, यस्तो लागिरहेछ हाम्रो तिर गाउँमा होइन।
रमाइलो लागिरहेको छ, एकदम रमाइलो,
कति वर्षपछि हामी लोसार मनाउन आएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो, एकदम रमाइलो लागेको छ।
रमाइलो भएछ सबैजनालाई?
आफ्नो जन्म देश, जन्म गाउँ फर्केर आउनु पर्यो, जन्मेको देश आफ्नो जन्मभूमि फर्केर आउनु यति रमाइलो, यति खुसी छ कि यति खुसीले ठाउँै पनि छैन। बुर्कुसी पुगे उयो के बुर्कुसी मारेर यति खुसी छ कि खुसी छ।
सबैजनालाई लोसारको शुभकामना भनिदिनु।
लोसारको शुभकामना, ह्याप्पी लोसार।
ह्याप्पी लोसार पुस 15 को। ल बुझ्यो हजुरलाई कस्तो भइरहेछ, म फिडब्याक लिँदै हिँड्नु पर्यो।
I am happy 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 Losar.
हो हाम्रो
सम्पूर्ण हाम्रो पाँच गाउँ गुरुङहरूलाई ह्याप्पी लोसार, लोसारको शुभकामना छ
अनि हाम्रो नेपालको सम्पूर्ण गुरुङहरूलाई पनि लोसारको धेरै धेरै शुभकामना।
हाम्रो 75 धेरै धेरै शुभकामना, सबैले राम्रोसँग मनाउनु होला। अरू त आइन।
अरू त होइन। ठुलोबाबा तपाईँलाई लोसारको रमाइलो भएको छ भएको छैन भन्नु त, मेरो भ्लग हो कि ठुलोबाबा यो रमाइलो भएको छ?
रमाइलो भएको छ, एकदम रमाइलो भएको छ।
रमाइलो। काकी लिनु फोन। पुसे हुनुहुन्छ? पुसे लोसारको बारेमा एक दुई शब्द भनिदिनु त पुसे, मेरो भ्लग हो के।
ल
पुसेलाई ल भनिदिनु त लोसारको कस्तो लागिरह तपाईँलाई लोसारमा?
लोसारमा हाम्रो पुरानो गाउँ, हाम्रो पहिलाको गाउँ, जन्मस्थल, जन्मभूमि तिरमा हामी चाहिँ अहिले चाहिँ चितवनबाट पुरानो भूमि जन्मभूमिमा आएर रमाइलो, एकदम रमाइलो लागिरहेछ, खुसी छ।
हजुर।
अलि रातभरिकोले गाला अलि बसिएको छ, रातभरि दोहोरीले एकदम रमाइलो।
एकदम हामी चाहिँ रातभरि एकदमै दोहोरी गायो गाइस, एकदमै हामी के अरे रोदी बस्यौँ, यताउति गर्छौँ। फुपूहरू हाम्रो यसो गोलङ्गोल्सीको टोलीहरू सबैजना दोहोरी एकदमै रमाइलो भयो। लोसारको शुभकामना भनिदिनु न पुसे सबैलाई। ल
लोसारको शुभकामना सबैलाई।
ल ल ल ल। हाम्रो पुसे हुनुहुन्छ, हाम्रो पुसे मेरो फुपूको बुढा। अनि फुपू हेलो फुपू, हेलो गरिदिनु, हेलो गरिदिनु, लोसारको सबैजना शुभकामना भनिदिनु न। ल लोसारको एक दुई शब्द भनिदिनु, लोसार कस्तो लागिरहेको तपाईँलाई भन्नु।
लोसार चाहिँ एकदम रमाइलो। हाम्रो चाहिँ 77 सालमा भएको थियो, अहिले फेरि आएर चाहिँ 82 सालमा भयो। अब पहिला आउनु पाएको थिएन, अहिले आयो, बहुत खुसी लागेको छ, रमाइलो छ। आफ्नो जन्मेर हुर्केको ठाउँमा आउँदाखेरि धेरै खुसी, ह्याप्पी लोसार सबैलाई है।
ल ल ल।
राम्रो हुन्छ नि त। होइन के गर्नु पर्दैन क्या, चित्त
यो चाहिँ हाम्रो मारुनी डान्स भइरहेको छ गाइस। अनि दाइ ल लोसारको दुई चार शब्द भनिदिनु न, अलि यता आएर घाममा भनिदिनु त। ल दाइ लोसार दाइ।
बहिनी म त 25 वर्ष पछाडि तिर गाउँमा आएको बहिनी। यो माटोलाई ढोकेँ मैले, बुझ्यौ नि? त्यो उकालो त कम गाह्रो भयो मलाई, तर पनि कस्तो रमाइलो भयो बहिनी, कस्तो ढाँटे होइन क्या।
अनि अनि
अब त हामी नआउनु पनि सक्छ है, आउन सक्दा पनि सक्दैन हामी, तर एकदम रमाइलो छोटो भाइ।
हो नि। लोसारको सबैजनालाई शुभकामना, 2082 सालको सबजना हाम्रो गुरुङ जातिहरूको सिलसिलामा सबैजनालाई शुभकामना। यो चाहिँ हाम्रो मारुनी डान्स भइरहेको छ गाइस। स्टेज प्रोग्राम यताउति गाउँमा सबैजना यसरी लोसारको प्रोग्राम।
हार्दिक अनुरोध गर्दछु खड्गबहादुर गुरुङज्यू। त्यस्तै गरी समाज कामले उपस्थित हुन सकेन, उहाँको छोरी मेरो बहिनी आएको छ, लुना गुरुङलाई पनि आजको यस कार्यक्रमको लागि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी लोसार सबैजनालाई।
40 लाखको
यहाँ मारुनी नाच भइरह, वहाँबाट लामा नाच लिएर आइरहेको छ गाइस।
लागि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। त्यसको निम्ति आयोजक परिवार भुरी भुरी धन्यवाद दिन चाहन्छु।
युवाहरूलाई रोजगार दिनुभएको छ उहाँले। उहाँ एउटा कुनै मान्छे बिरामी पर्यो भने उहाँले त्यो बिरामीलाई सहयोग गर्नलाई उहाँले कुनै पनि ठाउँमा छुट्याउनुहुन्न। हाम्रो विद्यालयहरूमा, यो रुबियालीको विभिन्न विद्यालयहरूमा उहाँले अहिलेको समय भनेको टेक्नोलोजी कुराहरू छ, प्राविधिक कुरा
यो चाहिँ बिदाई हुन लागेको गाइस। लामाहरूलाई बिदाई गर्नु।
गर्नुहुन्छ, त्यसको लागि उहाँहरू जानुभएको छ। र अब हामी ग्रुप डान्स गर्नेछौँ। त्यो सबै मिलेर हामी यो लोसार को विषय, लोसार
आ
गरिराखेको छ।
Luna vlog. Welcome to Luna vlog, guys. Welcome to Luna vlog.
Arjun Tamang, लिली घले,
Guys, यस्तो रमाइलो भइरहेछ। हामी चाहिँ रुबी भ्यालीमा छौँ गाइस। रुबी भ्यालीको त्रिरमा छौँ हामी चाहिँ। लोसार चाहिँ एकदम रमाइलो भएको छ। हामी चाहिँ पोखरा, काठमाडौँ, चितवन सब ठाउँबाट आएको छ गाइस।
लिली घले,
एकदमै रमाइलो भएको छ। तपाईँहरूको कस्तो भइरहेको छ लोसार?
घले लावा
हाम्रो चाहिँ एकदमै रमाइलो भएको छ गाइस, एकदमै रमाइलो भएको छ। दिनभरि फुटबल होइन, भलिबल, घाटो, मारुनी,
लावा लामा,
झाँक्री, लामा।
झाँक्री, अनि लामा सबै हाम्रो गुरुङको सांस्कृतिक नाचहरू देखाएर चाहिँ हामी चाहिँ अब हाम्रो यहाँ
कार्यक्रम सम्पन्न हुन गइरहेको छ हाम्रो अब।
कार्यक्रम चाहिँ अब चाहिँ दिनभरि रोदी झ्याउरे के के, रातभरि रोदी झ्याउरे बस्छौँ गाइस।
कान्छ कान्छ के?
हामी पनि
आफ्नो पुरस्कार लिँदै हुनुहुन्छ।
तिमीले
लुना, मेरो बहिनी लुना, हाम्रो बहिनीको जेठी दिदी लुना बहिनीलाई पनि आफ्नो बहिनी त अमेरिकामा हुनुहुन्छ अहिले, दिदी लुना गुरुङले बहिनीको सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
तपाईँले पायो क्या?
हाम्रो रमेश गुरुङ, काका रमेश गुरुङको छोरी लुना गुरुङलाई अनुरोध गर्दछु।
Welcome Luna गुरुङलाई।
ताली बजाइदिनु होला, सबैले ताली बजाइदिनु होला।
दिदी, दिदी, यता हेरिदिउँ न। दरो मुस्कान त।
मुखियालाई दिने ए रहेछ होइन, मुखियाको ल भन्ने ल।
ल ल ल ल लुना गुरुङ, ल दियो।
निश्चल गुरुङ हाम्रो बाजेको छोरा अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
सम्मान पत्र हो गाइस।
अस्ट्रेलियामा हुनुहुन्छ उहाँ। हाम्रो काका निश्चल गुरुङले 50,050 सहयोग गर्नुभएको थियो।
उहाँ तिर गाउँमा रे फेरि आफ्नो जन्म थलो भन्नु न।
निश्चल गुरुङ पनि आफ्नो सम्मान पत्र लिइदिनु
ल
लाइटमा कस्तो राम्रो आउने है।
हाम्रो बोजू निरु गुरुङलाई म अनुरोध गर्दछु।
अनुहारभन्दा राम्रो है।
छोराको सम्मान पत्र लिइदिनु हुन निरु गुरुङ।
अँ जाने हो मामा।